फाइनली गाइज हामी चाहिँ लालबागको रङ्गिलो डाँडोमा पुगिसकेका छौँ, जहाँनिर प्राय झगडा हुन्छ त्यही डाँडोमा पुगेका छौँ। उता चन्द्र भाइ हाँसिरहेको छ, यही हो झगडा हुने ठाउँ भनेर।
ह्याप्पी गोरा पर्व है guys. Hi guys, welcome back to my channel Raju Sundara भ्लग्समा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। म पनि ठिकै छु guys. I am also fine. सानोलाई माया, ठुलोलाई सम्मानका साथ नमस्कार अनि गुड मर्निङ, शुभ बिहानी गाइज। अब म चाहिँ यो भ्लग चाहिँ 10 बजे स्टार्ट गर्दैछु। आज हामी चाहिँ भनौँ न मेरो रुमबाट, मेरो काम गर्ने ठाउँबाट अलि टाढासम्म जाने प्लानिङमा छौँ, लालबागसम्म। अब म चाहिँ दिउँसोको खाना बनाएर हेरौँ, समय मिलेपछि त्यहाँ पनि जाने कोसिस गरिरहेको छौँ। गएपछि म त्यहाँको दृश्य पनि तपाईँहरूलाई अवश्य देखाउनेछु र राजेश सुन्दा भ्लग्सलाई भिजिट गर्नुहोला, मसित जोडिनु होला। म चाहिँ अहिले गाइज लागेँ कामतिर है त, हामी फेरि भेटिनेछौँ।
Few minutes later.
Finally guys हामी चाहिँ लाग्यौँ लालबागतिर, चन्द्रु भाइ र म। अब हेरौँ कति लाग्छ टाइम। हेर्न सक्नुहुन्छ बेङ्गलोरको भिडभाड भनौँ न, आज चाहिँ खासै चाहिँ भिडभाड चाहिँ छैन है, रोड त खाली खाली छ। अगाडि हेरौँ कस्तो हुन्छ। लगभग भनौँ न अब हामी चाहिँ चन्द्रु भाइको स्कुटीमा जान लाग्छौँ। स्कुटीमा त लगभग भनौँ न 40-45 मिनट लाग्ला, 1 घन्टा राख्नुहोस्, ट्राफिक भयो 1 घन्टा जति लाग्छ। हेरौँ अगाडिको दृश्य पनि तपाईँहरूलाई हामी देखाउने कोसिस गर्ने।
Few minutes later.
अनि यताको दृश्य हेर्न सक्नुहुन्छ। यो बेङ्गलोरको ट्राफिकले गर्दा भनौँ न 1 घन्टा लाग्ने ठाउँमा 1-1.5 घन्टै लागिदिन्छ गाइज। फाइनली गाइज हामी चाहिँ लगभग पुग्नै लाग्छौँ लालबाग। यहाँबाट म तपाईँलाई देखाउँछु, यहाँबाट लगभग 600 मिटर छ, आधा किलोमिटर भनौँ न। त्यसपछि लालबागभित्र प्रवेश गरिन्छ। त्यहाँ गएर म सकेसम्म त्यहाँका सबै दृश्यहरू देखाउने कोसिस गर्नेछु गाइज। योभन्दा पहिले पनि म लालबाग त गएको थिएँ तर भिडियो बनाउन पाएको थिइनँ। आज चाहिँ म सकेसम्म त्यहाँको भिडियो बनाएर तपाईँहरूलाई पनि देखाउनेछु र भिडियो मार्फत भए पनि तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। लगभग हामी चाहिँ लगभग अब पुग्नै लाग्छौँ गाइज है। अब त्यहाँ गएर हेरौँ कति रहेछ टिकट भित्र गएको। फाइनली गाइज हामी चाहिँ लालबाग मेन गेटनिर पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ मान्छेको भिड चाहिँ। हामी चाहिँ लगभग दिउँसोको 2 बजीतिर गएका थियौँ। अब म चाहिँ टिकट काटेर भित्र जान्छु। फाइनली टिकट पनि भयो। म चाहिँ सिधै भित्र जान लागेको थिएँ अनि त्यहाँनिर चेकिङ गराउनु पर्ने रहेछ मेन गेटनिर, त्यहाँनिर मैले चेकिङ गराएँ। फाइनली लास्ट हामी चाहिँ लालबाग गेटको भित्रतिर प्रवेश भयौँ र सबैले भनौँ न सबैबाट सुनेअनुसार मैले अलि बुझेअनुसार 250 वर्ष ओल्ड पार्क रहेछ। अनि यो पुरै चारैतिर भनौँ न 240 एकड जमिनमा फैलिया रहेछ यो पार्क चाहिँ। अनि चारवटा गेट, नर्थ मेन इन्ट्रेन्स छ, साउथ इस्ट वेस्ट गरेर चारवटा गेट रहेछ। बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म ओपन हुने रहेछ। एकजनाको 50 रुपियाँ टिकट रहेछ। हामीले टिकट काटेर भित्र गयौँ। यहाँको दृश्य पनि म सकेसम्म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु गाइज, हेर्नु होला अगाडिको दृश्य। फाइनली गाइज म चाहिँ लागेँ लालबाग पार्कको भित्र रहेको एउटा सुन्दर पोखरीनिर, तलाउनिर। तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछु त्यहाँ गएर। योभन्दा पहिले पनि म लालबाग पार्क चाहिँ गएको थिएँ, त्यतिखेर भिडियो बनाउन पाएको थिएन। आज चाहिँ म सकेसम्म सबै कुरा त देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ फाइनल्ली लालबाग पार्कभित्र रहेको एउटा सुन्दर पोखरी, सुन्दर तलाउ, सुन्दर ताल भन्दा पनि फरक परेन। एकदम रमाइलो भनौँ न ताल। अनि यो तालको चाहिँ एउटा साइडमा चाहिँ सानो झरना पनि रहेछ, म त्यो पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। ऊ त्यहाँनिर भनौँ न हेर्न सक्नुहुन्छ तपाईँले, सानो झरना। सबैजना यो तलाउको बाहिरतिर बसेर यो ताल र त्यो सानो झरनालाई निहालिरहेको थिएँ। म पनि त्यहाँनिर उभिएर तपाईँहरूलाई भिडियो मार्फत भए पनि देखाउँ भनेर यो भिडियो बनाइरहेको छु गाइज। एकदमै रमाइलो सुन्दर तलाउ भनौँ न, नेचुरल ब्युटी भनेको यो हो कि खास, एकदमै सुन्दर। त्यो सानो झरना पनि भनौँ न, अब गाउँघरतिर त हाम्रो झरना त कत्रो पो हुन्छ, ठुलो हुन्छ, तर यो सहरमा सानो झरना भए पनि तपाईँहरूलाई देखाइदियो भनेर देखाइरहेको छु। यो तलाउ पनि, पोखरी पनि सुन्दर पोखरी। अनि एकछिन म त्यहाँ उभिएर मजाले मैले पनि 2-4 मिनट यो सुन्दर प्रकृतिसित रमाएँ। म पनि सबैजना रमाइरहेको थिएँ, फोटोहरू खिचिरहेको थिएँ। एकदमै रमाइलो रहेछ। तपाईँहरू पनि जान सक्नुहुन्छ यो लालबाग पार्कमा। टिकट चाहिँ 50 रुपियाँ रहेछ। बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म खुलिरहने रहेछ। एकदमै सुन्दर। फाइनल्ली गाइस लालबागको झाँक्रा हुने ठाउँमा पुगियो। फाइनल्ली भनौँ न रङ्गिलो डाँडोमा पुगियो। एकदमै रङ्गिलो भनौँ न रमाइलो डाँडो रहेछ। प्राय नेपालीहरू यहीँ भेटिने रहेछन्। चन्द्र भाइ हाँसिरहेको छ, दाइ यही हो झाँक्रा हुने ठाउँ भनेर। तर यो मन्दिर देखिरहनु भएको छ नि, यसको वरपर भेटिने रहेछन् सबै नेपाली दाजुभाइहरू। तर राम्रो हो, भेटिनुपर्छ, रमाइलो गर्नुपर्छ है, हातेमालो गर्नुपर्छ, एकअर्कालाई सपोर्ट गर्नुपर्छ, एकअर्काको दुःख साट्नुपर्छ। भनौँ न महिनौ काम गरिन्छ, कहिलेकाहीँ छुट्टी मिल्छ, त्यो समय पनि झगडा गरेर केही फाइदा छैन गाइज। रमाइलो गर्नुपर्छ, मिल्नुपर्छ सबै दाजुभाइहरू। तर यो डाँडो देखिरहनु भएको छैन, एकदमै रमाइलो डाँडो रहेछ, रङ्गिलो डाँडो रहेछ, तर रमाइलो छ। कहिलेकाहीँ रमाइलो गर्नुपर्छ, तर झगडा गरेर केही फाइदा छैन। हामी सबै दाजुभाइ हो, मिलेर बस्नु। फाइनली गाइज लालबागको रमाइलो डाँडो, रङ्गिलो डाँडोबाट हामी चाहिँ अगाडितिर जान लाग्छौँ। हल्का फुल्का रमाइलो गरेर फोटोसोटो खिचेर हामी चाहिँ अब रुमतिर पनि जानुपर्छ। 4 बजी ड्युटीमा पुग्नुपर्छ गाइज। कहिलेकाहीँ 1-2 घन्टा टाइम मिल्छ, त्यति त्यो समय निकालेर हामी साथीहरूसित भेटिन्छ, हातेमालो गरिन्छ, रमाइलो गरिन्छ। अब घर छोडेर सबैजना परदेशमा आएपछि हामी सबै दाजुभाइ हो, मिलेर बस्नुपर्छ। म चाहिँ अब रुमतिर लागेँ। फाइनली गाइज हामी चाहिँ लालबाग पार्कभित्र 1 घन्टा घुमेर अब रुमतिर जान लाग्छौँ। टाइम पनि भइसक्यो, 4 बजे काममा जानु छ। चन्द्रु भाइ र म दुवैजना अब रुमतिर जान लाग्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो गेट चाहिँ हामी भित्र आउने बेला इन्ट्रेन्स भनौँ न, यहीँबाट हामी भित्र आएका थियौँ। 1 घन्टा घुमे पनि थोरै भिडियो भए पनि तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। यो गेट देखिरहनु भएको छ नि, यो चाहिँ इन्ट्रेन्स छ, यहीँबाट हामी भित्र गएका थियौँ। सबैले भनेअनुसार यो चाहिँ 250 वर्ष पुरानो पार्क रहेछ अनि 240 एकड़ जमिनमा फैलिएको रहेछ। 4वटा गेट भनौँ न, नर्थ मेन इन्ट्रेन्स छ, साउथ इस्ट अनि वेस्ट नियर गरेर 4वटा गेट रहेछ। म चाहिँ फाइनली गेटनिर पुगिसकेँ गाइस। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिहाल्नु होला। म चाहिँ लागेँ गाइस रुमतिर।
फाइनली गाइस म चाहिँ रुममा पुगेँ आजको खाना बनाएर। भनौँ न लालबाग पनि गयो, लालबागको दृश्य पनि मैले भिडियोमा क्याप्चर गरेको छु, त्यो पनि भिडियोमा हाल्छु, हेर्नु होला। एकदमै रमाइलो भयो त्यहाँको भनौँ न, त्यहाँ घुमेर त्यहाँको दृश्यहरू पनि मैले सकेसम्म भिडियोमा क्याप्चर गरेको छु, त्यो पनि हेर्नु होला। र आजको काम पनि सक्यो गाइस। धेरैजनाले सपोर्ट गर्नुभएको छ, त्यसको लागि फेरि पनि धन्यवाद, हृदयदेखि नै धन्यवाद। सदैव म आभारी छु तपाईँहरूको। तपाईँहरू यसै गरी सपोर्ट गर्नु होला। र गोरा पर्व पनि आउनु लाग्छ, गोरा पर्वको पनि धेरै धेरै शुभकामना सम्पूर्ण दाजुभाइ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूलाई गोरा पर्वको पनि धेरै सम्झना छ। मेरो माया मान्ने भया म गोरा कि घर भन्ने एक गीत छ नि, त्यस्तै छ। हामी त परदेशमै छौँ, परदेशमा रहनुहुने दाजुभाइहरूलाई पनि गोराको शुभकामना छ है। राम्रोसित बनाउनु होला, जहाँ पनि हुनुहुन्छ स्वस्थ रहनु होला, व्यस्त रहनु होला। कहिलेकाहीँ फुर्सद भए मेरा भ्लगहरू पनि हेर्नु होला, मेरा भिडियोलाई हेर्दै या ठिकै छ। आज मसित राजेश भाइले जोडिनु भएको छ, भिडियोको लास्ट इन्डमा जोडिनु भएको छ। तर मुसिङ त्यहाँ लालबाग त्यहाँ अरू भ्लग बनाएको छ, तर लास्टमा भिडियोको अहिले आजको काम सकेपछि रुममा आयो। अहिले चाहिँ एकै रुम छ। तपाईँ राजेश भाइलाई चाहिँ के भन्न चाहन्छ राजेश भाइ?
त्यस्तै छ, सबैजनालाई पहिला नमस्कार भन्न चाहे र सबैजनाले साथ सपोर्ट गरिराख्नु भएको छ, सबैलाई नमस्कार पनि भन्न चाहे र सबैजनाले हेरिदिनु होला भिडियो, जसोसुकै जेसुकै भए पनि हामी बनाउने कोसिस गरिरहेका छौँ र दाइ डेली त्यसैमा बिजी व्यस्तता भइरहेका छन् र तपाईँलाई अब पहिलेका भिडियोहरूमा त त्यो लालबागको दृश्य पनि देखाउन पाएका थिएन, तर त्यहाँको दृश्य देखाउँछु भन्ने त हामीले डेली नै भनिराखेको हुन्छ, तर यो भिडियोमा अवश्य तपाईँहरू त्यो लालबागको दृश्यहरू पनि देख्न सक्नुहुनेछ र यस्तै यस्तै गरी नयाँ नयाँ भिडियोहरू पनि
बिजी छन्। अब चाहिँ मैले क्याप्चर गरिरहेको छु है, हेर्न सक्नुहुन्छ। धेरै लामो
बनाइराख्ने गरिनेछ र हेरिदिनु होला सबैले।
ठिकै छ। हेर्दै र राजेश र भ्लगसम्म झाएपछि भ्लग धेरै लामो हुन लाग्छ। अब हम यसै भिडियो बनाउन आएर धेरै हमर भाषामा बनाउने कोसिस गर्नु लाग्यो। मन परे लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गरिहाल्नु होला। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया चाहिँ अवश्य दिनु होला। भनौँ न तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई कस्तो किसिमको भिडियोहरू मनपर्छ त्यो पनि लेख्नु होला कमेन्टमा। भनौँ न म चाहिँ कोसिस गरिरहेको छु, लर्निङ फेज म सिकिरहेको छु डेली। भनौँ न आजभन्दा भोलि, भोलिभन्दा पर्सि कोसिस गरिरहेको छु बेटर गर्ने। धेरैजनाले सपोर्ट गर्नुभएको छ, त्यसको लागि म सदैव आभारी छु गाइज। अब चाहिँ म खुलेर बोल्न सक्ने भएको छु। यो चाहिँ तपाईँहरूको then हो, तपाईँहरूको माया, तपाईँहरूले देखाउनु भएको म प्रतिको भनौँ न सपोर्ट अझै म बेटर गर्ने कोसिस गरिरहेको छु। पहिला पहिला क्यामेरा यसरी समाउँदा म चाहिँ नर्भस हुन्थेँ, अब चाहिँ मजाले खुलेर बोल्ने भएको छु है। यो चाहिँ तपाईँहरूको then हो। अहिले हम छुटिनौँ। जय नेपाल, जय Nepali guys. Bye, see you tomorrow guys, bye.
Bye.
Happy Gora Parv है guys. Miss you all my dear friend.
Gora पर्वको शुभकामना सबैलाई।